त्रिदेशीय अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा नेपालको कप्तानी गोलकिपर किरण चेम्जोङले गर्ने भएका छन्। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक बाल गोपाल महर्जनको प्रतियोगितामा नेपालको कप्तानी किरणले नै गर्ने जानकारी दिएका हुन्। सोमबार आयोजित प्री म्याच कन्फरेन्समा प्रशिक्षक महर्जनले टिमको कप्तानी किरणले गर्ने जानकारी गराएका हुन्। भारतमा व्यावसायिक फुटबल खेलिरहेका किरण चेम्जोङले हरेकको मन जितिसकेका छन्। राष्ट्रिय टिमका नियमित गोलकिपर समेत रहेका किरण भारतको पन्जाबबाट शीर्ष डिभिजन लिग I league खेलिरहेका छन्। दशरथ रङ्गशालामा आयोजना हुने त्रिदेशीय फुटबलमा नेपाल, बङ्गलादेश र किर्गिस्तान खेल्नेछन्। मङ्गलबार उद्घाटन खेलमा किर्गिस्तानलाई बङ्गलादेशले 1-0ले स्तब्ध बनाएको छ। नेपालले पहिलो खेल किर्गिस्तानसँग खेल्नेछ। किर्गिस्तान U23 team हुनेछ। दोस्रो खेलमा नेपालको बङ्गलादेशसँग खेल्नेछ। नेपाल र बङ्गलादेश बीच खेल चैत्र 14 गते हुनेछ। राउन्ड रोबिनको आधारमा हुने लिगको शीर्ष दुई टिमले फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। फाइनल खेल चैत्र 16 गते हुनेछ। धन्यवाद।